कोच राजुको निर्णय एकदमै गलत निर्णय भएको छ। कोच राजुले लाइभमा लगेका चारजना प्रतिस्पर्धीहरूमा धेरै त भन्दिनँ, दुईजनाको नाम मात्रै छुट्याइदिएको भए कोच राजुको टिम एकदमै राम्रो बन्थ्यो। पहिले कोच राजुको टिमबाट प्रतिस्पर्धा गरेका यी दुई ट्यालेन्टको क्लिप्स हेरौँ।
मायालु नशामा झुमिरहेछु, हर्षले गीतमा गाइरहेछु। उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा।
हो साथीहरू, रचना र शीतलले एकदमै राम्रो पर्फर्मेन्स गरेका थिए। रचनाको रकिङमा एकदमै धेरै राम्रो पर्फर्मेन्स थियो, ब्रिलियन्ट पर्फर्मेन्स थियो। हुन त the voice of Nepal season 7मा नकआउटसम्म आइपुग्दाखेरि धेरैजना ब्रिलियन्ट हुनुहुन्छ, धेरैजना ट्यालेन्ट हुनुहुन्छ, तर पनि त्यसभित्र पनि कम्प्यारिजनको कुरा गर्ने हो भने, तुलनात्मक हिसाबले हेर्ने हो भने रचना र शीतलको एकदमै राम्रो पर्फर्मेन्स थियो। सबै कुरालाई ब्यालेन्स गरेर अगाडि लानुपर्छ। कोच राजुले प्रायःजसो रक जनराका ट्यालेन्टहरूलाई अगाडि बढाएका छन्। यो हिसाबले पछिल्ला दिनमा कोच राजुलाई भोटमा अलिकति समस्या पर्छ कि भन्ने मलाई लाग्छ। कोचहरूले ट्यालेन्टलाई अगाडि बढाइराख्दाखेरि उसको सिङ्गिङको कुरालाई मात्रै भन्दा पनि भर्सट्यालिटीलाई मध्यनजर गरेर अगाडि बढाइदिएको भए एकदमै राम्रो हुन्थ्यो। शीतल एकदमै क्लासिकल गीत गाउन सक्ने राम्रो प्रतिभा, राम्रो ट्यालेन्ट हुन् र रचनाको कुरा गर्ने हो भने सानै उमेरमा एकदमै बेस्ट पर्फर्मेन्स दिने, रक जनराको गीतलाई एकदमै न्याय दिएर गाउन सक्ने ब्रिलियन्ट ट्यालेन्ट हुन् र यी दुई ट्यालेन्टलाई मात्र कोच राजुले अगाडि बढाइदिएको भए उनको लाइभ सेसनमा चाहिँ एकदमै राम्रो भोट आउँथ्यो, एकदमै राम्रो अडियन्सहरू बढ्थे, एकदमै राम्रा फ्यान फलोवर्सहरू हुन्थे भन्ने मेरो पर्सनल बुझाइ छ। कोच राजुको यो निर्णयले चाहिँ उनलाई नै पासो बन्नेछ, मेरो पर्सनल बुझाइ हो। किनभनेदेखि एउटै जनराको गीत गाउने मान्छेहरूलाई अगाडि बढाइराख्दाखेरि, एउटै जनराका ट्यालेन्टहरूलाई अगाडि बढाइराख्दाखेरि त्यो कोचभित्र भर्सेट्यालिटी भन्ने पनि हुन्छ है भन्ने कुरा चाहिँ कोच राजुले बिर्सिए जस्तो मलाई लाग्छ। शीतल र रचनालाई मात्रै अगाडि बढाइदिएको भए एकदमै राम्रो टिम बन्थ्यो, एकदमै धेरै भोट आउने सम्भावना हुन्थ्यो। रचनाको गायकीको कुरा गर्ने हो भने रचनाले पनि लगभग लगभग रक जनराको मात्रै नभएर अरू गीत पनि गाउन सक्ने क्षमता छ। र शीतलको कुरा गर्ने हो भने शीतलले मिठो कालजयी गीतहरू गाउनुका साथसाथै उनले अरू चलचित्र वाइज गीतहरू र लोक जनराका गीतहरू पनि गाउन सक्ने क्षमता भएको शीतल थिइन्। यस्तो ट्यालेन्टहरूलाई अगाडि नबढाइदिएर कोच राजुले गल्ती गरे कि भन्ने मेरो व्यक्तिगत बुझाइ हो। कोच राजुको यो निर्णयले कोच राजुलाई एकदमै ठुलो घाटा लाग्नेछ। कोच राजुलाई भोटमा कम्प्रोमाइज हुनेछ र भोइसको ट्रफी अरूले नै हात पार्छ कि भन्ने मेरो व्यक्तिगत बुझाइ छ। कोचहरूले पनि अलिकति फ्युचरलाई सोचेर र ट्यालेन्टको भर्सट्यालिटीलाई हेरेर अगाडि बढाउनु पर्छ भन्ने मेरो व्यक्तिगत बुझाइ हो। नत्र मेरो कुनै पनि कोचप्रति त्यस्तो नकारात्मक धारणा रहेको छैन। ट्यालेन्टलाई अगाडि बढाइराख्दाखेरि भर्सट्यालिटीको आधारमा त्यो ट्यालेन्ट मर्यो कि, त्यो ट्यालेन्टले ठाउँ पाएन कि, ट्यालेन्ट अगाडि जान पाएन कि भन्ने मात्रै मेरो गुनासो। कोच राजुको यो निर्णयले कोच राजुलाई एकदमै ठुलो घाटा लागेको छ। कोच राजु निर्णय गरिसके पछाडि, लाइभ सेसन सुरु भइसके पछाडि एकदमै गिल्टी फिल गर्नेछन् भन्ने मेरो व्यक्तिगत बुझाइ छ। र अर्को रह्यो, द भोइसले बारम्बार किन यस्तो गल्ती गर्दैछ, पहिले यो भिडियो हेर्नुहोस्। हो साथीहरू, the Voice of Nepal season 7 अहिले चलिरहेको छ। शुक्रबार कोच राजुको नकआउट रहेको थियो। उक्त नकआउटमा निता कुमारीले गाएको गीतमा भोइसले गलत इन्फर्मेसन दिएको छ। गीत अर्कैको थियो, लोक जनराको थियो, तर गीतमा चाहिँ कोच प्रमोदको नाम सिङ्गरमा र कोच प्रमोदकै म्युजिक अनि लिरिक्समा यो टाइटल राखेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ, मैले डिस्प्ले गरिरहेको छु। यस्तो खालको मिस्टेकले चाहिँ कलाकारहरूलाई अथवा अडियन्सहरूलाई कस्तो प्रकारको प्रभाव पर्छ भन्ने कुरा हो। हेर्नेले त राम्रोसँग केलाई केलाई सानोतिनो कुराहरू सबै हेरिरहेका हुन्छन्। कसले गायो, यो कसको गीत रहेछ कुन सिङ्गरको गीत रहेछ, ओरिजिनल सिङ्गर कुन रहेछ भनेर खोज्ने, अनुसन्धान गर्ने बाटो यो रियालिटी सोमा गीत बजिसके पछाडि पनि धेरै हुने गर्दछन्। यस्तो मिस्टेक्सले ओरिजिनल कलाकारलाई ठुलो प्रभाव पर्छ भन्ने मेरो पर्सनल बुझाइ हो। यस्तो गल्तीहरू यति ठुलो रियालिटी सोमा, यति ठुलो प्लेटफर्ममा हुनु हुँदैन भन्ने मेरो मान्यता हो। राम्रोसँग हेरेर हुन्छ, टेक्निकली मिस्टेकहरू कहिलेकाहीँ टेक्निकल इररहरू हुन्छन्, तर पनि यत्रो ठुलो रियालिटी सो, यति धेरै स्टाफ भएको रियालिटी सोले यस्तो मिस्टेक्स गर्नु भनेको यो चाहिँ अस्वीकार्य गल्ती नै हो भनेर मैले बुझ्छु। किनभनेदेखि the voice of Nepal एउटा इन्टरनेसनल फ्रेन्चाइज हो र नेपालमा पनि चलिरहेको छ र अहिले 7 सम्म आइपुगेको छ। यहाँसम्म आइपुग्दाखेरि भोइसले कति मिस्टेक्सहरू गरेको होला, तर सिजन 7 मा पनि धेरै ठुलो मिस्टेक्स हो यो भनेको। लोक जनाराको गीतमा कोच प्रमोदको स्वर र कोच प्रमोदको लिरिक्स भएको भनेर गलत इन्फर्मेसन चाहिँ यो गीतमा दिएको छ। यो भोइसले एकदमै ठुलो ग्रान्ड मिस्टेक गरेको छ। मेरो व्यक्तिगत बुझाइ चाहिँ यो लाग्छ। तपाईँहरूलाई के लाग्छ साथीहरू, कमेन्ट गर्नुहोला।